ग्राफिक डिजाइनरको लागि फोटोसपको यो दोस्रो भिडियोमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो एकदमै महत्त्वपूर्ण कुरा फन्टको बारेमा चाहिँ आज सिकाउन गइरहेको छु। यो सँगसँगै म तपाईहरुलाई फन्ट, त्यसपछि आएर प्याराग्राफ हैन, त्यसपछि आएर क्यारेक्टरको कसरी युज गर्ने भनेर सबै कुराहरू तपाईलाई यो भिडियोमा बताउन गइरहेको छु। सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरूको माझमा सेयर पनि गर्न नबिर्सिनु होला भन्दै अब भने लागौँ हामी आजको भिडियोतर्फ। ओके, मैले यहाँनिर फोटोसप ओपन गरेँ हैन। फोटोसप ओपन गरिसकेपछि म यहाँनिर तल एडजस्टमेन्ट लेयरमा जान्छु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ क्रिएट न्यू एडजस्टमेन्ट लेयर। यसमा गइसकेपछि म यहाँनिर सोलिड कलरमा जान्छु है। सोलिड कलरमा गइसके पछाडि अहिलेको लागि मैले यहाँनिरबाट एउटा कलर लिन्छु, जस्तै ओके यो कलर लिएँ है। ओके, त्यस पछाडि यो हाम्रो इमेज छ, यो इमेजलाई मैले थोरै माथि लिएर आएँ, भन्नु मतलब जस्ट माथि लिएर आउँछु। त्यसपछि आएर यसको कलरलाई चाहिँ हल्का मिलाइदिउँ न हैन, यो कलरतिर। ओके, मैले अहिलेको लागि चाहिँ जस्ट तपाईँलाई देखाउनको लागि यो कलर एप्लाई गरिदिएँ हैन। त्यसपछि आएर यसमा यो दुइटैलाई मैले लक गरिदिएँ लेयरहरूलाई। अब यदि लक गरिसकेपछि सुरुमा म तपाईँहरूसँग यहाँनिर फन्टको बारेमा कुरा गर्छु। अब बेसिक रूपमा चाहिँ हामीले बढी युज गर्ने भनेको चाहिँ चार टाइपको फन्ट हुन्छ। सुरुमा हुन्छ सेरिफ फन्ट हैन, त्यसपछि आएर हुन्छ सेन्सिटिभ फन्ट, त्यसपछि आएर चाहिँ हुन्छ स्क्रिप्ट अथवा ह्यान्डराइटिङ, त्यसपछि अर्को छ डिस्प्ले हैन। यो बाहेक अरू पनि फन्टको प्रकारहरू धेरै छ, तर हामीले सबैभन्दा बढी युज गर्ने फन्टहरू चाहिँ यति नै हो। अब सुरुमा म तपाईँलाई यहाँनिर सेरिफ फन्ट देखाउँछु है। सेरिफ फन्ट चाहिँ कस्तो खालको हुन्छ त भन्दाखेरि जस्तै मैले यहाँनिर क्लिक गरेँ, ओके, यहाँनिर यसको कलरलाई मैले यहाँनिरबाट यो कलर दिन्छु है। ओके, यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर ठुलो बनाएँ र यहाँनिर EVEREST Everest भनेर यहाँ राखिदिन्छु है। यो देख्न सक्नुहुन्छ है तपाईँले, यो चाहिँ हाम्रो सेरिफ फन्ट हो क्या। हेर्नुहोस् है त, यो चाहिँ कुन फन्ट हो भन्दाखेरि टाइम्स न्यू रोमन फन्ट। हेर्नु त, तपाईँहरू सबैले युज गरिरहनु भएको छ है, तपाईँलाई सुरुमै पनि थाहा छ कि यो चाहिँ डिफल्ट रूपमा तपाईँको यहाँनिर फोटोसपमै हुन्छ नि त, त्यही भएर यो फन्ट त तपाईँहरूलाई सबैलाई थाहा छ। यो फन्ट कुन फन्ट हो भन्दा सेरिफ फन्ट हो। यो कसरी चिन्ने भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, यस्तो हुन्छ कि फन्टमा चाहिँ यस्तो कर्भ टाइपको हुन्छ होइन, यसलाई चाहिँ सेरिफ फन्ट भन्छौँ हामी है। यो भयो सेरिफ फन्ट। त्यसपछि आएर यो सेरिफ फन्ट चाहिँ कहाँ युज गर्छौँ भन्दाखेरि सबभन्दा बढी चाहिँ तपाईँको सेरिफ फन्टको युज भनेको चाहिँ प्रिन्ट डिजाइनमा हुन्छ कि। प्रिन्ट डिजाइन भनेको जुन डिजाइनहरू चाहिँ हामी प्रिन्टमा पठाउँछौँ नि होइन, त्यो टाइपको डिजाइनहरूमा चाहिँ हामीले यो जुन सेरिफ फन्टको युज गर्छौँ। अर्को भनेको चाहिँ हामीले सबभन्दा बढी युज गर्ने भनेको चाहिँ यसलाई अफिसियल कामहरूमा क्या, जस्तै अफिसियल जुन हाम्रो डकुमेन्टहरू तयार पारिन्छ अफिसहरूमा होइन, त्यो अफिसियल कामहरूमा चाहिँ हामीले डकुमेन्टहरू तयार पार्दाखेरि चाहिँ यो सेरिफ फन्टको बढी युज गर्छौँ र सँगसँगै अरू अरू डिजाइनहरूमा पनि हामीले आवश्यकता अनुसार यसको युज गर्ने गर्छौँ है त। यो भयो हाम्रो सेरिफ फन्ट है। अब सेकेन्डमा म तपाईँलाई एउटा अर्को दिन्छु, OPN open sense, यो फन्ट है। यो हेर्नुहोस् है त, तपाईँको एकदमै यो चाहिँ कस्तो भने यसको चाहिँ कुनै त्यस्तो खालको रूपै हुँदैन के, यो चाहिँ एकदमै सिम्पल टाइपको फन्ट हुन्छ। यो भनेको चाहिँ कुन भयो भन्दा सेन्सिटिभ फन्ट के, यो चाहिँ तपाईँको यसैमा युज गर्नुपर्छ भन्ने यसको कुनै इमोसन हुँदैन है। यसलाई चाहिँ तपाईँले आफ्नो डिजाइन अनुसार जेमा नि युज गर्न सक्नुभयो के, यसलाई भन्छ सेन्सिटिभ फन्ट है। सेन्सिटिभ फन्ट चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै सिम्पल खालको नर्मल खालको हुन्छ। यो चाहिँ तपाईँको सेन्सिटिभ फन्ट हो। जस्तै तपाईँको यहाँनिर ओपन सेन्स भयो, त्यसपछि आएर तपाईँको अरू मोन्स्टर फन्टहरू भयो होइन, अरू अरू पनि टन्नै फन्टहरू रहेको छ। यो तपाईँलाई म एकछिन पछाडि देखाउँछु कहाँबाट डाउनलोड गर्ने र कसरी युज गर्ने भनेर। यो भयो हाम्रो तपाईँको सेन्सिटिभ फन्ट। त्यसपछि अर्को रहेको छ हाम्रो स्क्रिप्ट अथवा ह्यान्डराइटिङ भन्ने हुन्छ है। स्क्रिप्ट अथवा ह्यान्डराइटिङ, जस्तै मैले तपाईँलाई देखाउँछु, एउटा फन्ट देखाउँछु म तपाईँलाई। यो फन्ट हेर्नुहोस् है त, यो चाहिँ कुन फन्ट हो भन्दाखेरि तपाईँको स्क्रिप्ट अथवा ह्यान्डराइटिङ फन्ट के, यसलाई स्क्रिप्ट फन्ट पनि भन्छ। एभरेस्ट चाहिँ तपाईँको हेर्नु त यस्तो टाइपको आयो के हो। यो फन्ट भनेको चाहिँ हाम्रो स्क्रिप्ट अथवा ह्यान्डराइटिङ फन्ट भन्ने हुन्छ। अब यो फन्ट चाहिँ हामीले कहाँ युज गर्छौँ त सबभन्दा बढी भन्दाखेरि यो फन्टहरूको युजेस भनेको चाहिँ तपाईँको जस्तै ज्वेलरी भयो होइन, अनि त्यसपछि आएर ब्युटीसँग रिलेटेड कुराहरूमा भयो, अब वेडिङहरू भयो, एकदम फेन्सी फेन्सी कुराहरू हुन्छ नि, यस्तो कुराहरूमा चाहिँ एकदम लाइटली क्या, यस्तो अलि महँगो महँगो टाइपको कुराहरू भन्ने जस्तो टाइपको यस्तो कुराहरूमा चाहिँ तपाईँको यो जुन हाम्रो स्क्रिप्ट फन्ट हुन्छ अथवा ह्यान्डराइटिङ फन्ट हुन्छ, यो फन्टहरूको युज गर्न सक्छौँ हामीले है। त्यसपछि आएर अर्को फन्ट रहेको छ हाम्रो डिस्प्ले फन्ट। डिस्प्ले फन्टको चाहिँ तपाईँलाई म अर्को देखाउँछु। ओके, तपाईँ यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ कुन फन्ट भयो, यो हाम्रो डिस्प्ले फन्ट भयो है। म्याक्लिन डिस्प्ले भन्ने छ यो फन्टको नाम चाहिँ, यो तपाईँलाई म देखाउँदैछु। यो फन्ट चाहिँ हाम्रो डिस्प्ले फन्ट हो। यो चाहिँ कस्तो खालको फन्ट हुन्छ भनेदेखि चाहिँ यसको आकार चाहिँ लगभग लगभग तपाईँको यो सेरिफ फन्ट जस्तो पनि, तर यो सेरिफ फन्ट चाहिँ होइन है, यो चाहिँ डिस्प्ले फन्ट भन्छ। अब यो डिस्प्ले फन्ट चाहिँ कस्तो खालको हुन्छ भने एकदमै ठुलो खालको हुन्छ क्या। यो चाहिँ अब तपाईँको कस्तो भन्ने अरू अरू फन्टको बोल्ड भर्जन भनौँ न, बोल्ड भन्दा नि अलि एकदम यो चाहिँ कस्तो भने ठुलो ठुलो खालको हुन्छ यो डिस्प्ले फन्ट होइन। यस्तै कस्तो कस्तो खालको डिजाइनमा हामीले युज गर्छौँ भन्दाखेरि डिस्प्ले फन्टको प्रयोग चाहिँ हामीले भन्दा बढी भनेको चाहिँ तपाईँको जस्तै हाम्रो यो होर्डिङ बोर्डहरू हुन्छ नि, होर्डिङ बोर्डहरू भयो अनि स्पोर्टहरू भयो, अलिक जुन कुराहरूलाई चाहिँ हामीले हाइलाइट गर्नु पऱ्यो भने चाहिँ हामीले मोस्टली चाहिँ यो डिस्प्ले फन्टको युज गर्छौँ। तपाईँले बुझिसक्नु भएको छ है, हाम्रो चार प्रकारको फन्टहरू हुन्छ। सुरुमा भयो हाम्रो तपाईँको सेरिफ फन्ट, यसको एउटा इक्जाम्पल भनेको टाइम्स न्यू रोमन फन्ट हो, तपाईँलाई थाहा छँदैछ। अर्को भनेको यहाँनिर सेन्स सेरिफ फन्ट भयो। सेन्स सेरिफ फन्ट भनेको एरियलवालाहरू भयो, एरियल भन्ने हुन्छ होइन, ओपन सेन्स होइन, मोन्स्टर, यसको टन्नै प्रकारहरू रहेको छ, त्यो भयो। अर्को भनेको हाम्रो स्क्रिप्ट भयो, ह्यान्डराइटिङ भन्छ यसलाई, स्क्रिप्ट अथवा ह्यान्डराइटिङ भन्छ, यो टाइपको फन्टहरू भयो। अर्को भनेको हाम्रो डिस्प्ले फन्ट हो। यसरी हाम्रो चार प्रकारको फन्टहरू हुन्छ है। यो सबै फन्टहरू चाहिँ हामीले फ्रीमा पाउन सकिन्छौँ। त्यसको लागि चाहिँ हामीले गुगलमा जानु पऱ्यो होइन। गुगलमा गइसके पछाडि म तपाईँलाई देखाउँछु यहाँनिर गुगल फन्ट्स भन्ने है। ओके, fonts.google.com गर्नुभयो भने तपाईँले यहाँनिर यी सबै फन्टहरू यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले यसरी आइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ, एउटा सेरिफ छ, एउटा स्ल्याब सेरिफ छ, एउटा सेन्स सेरिफ छ है। सेरिफमा क्लिक गर्नुभयो भने तपाईँको यसरी आउँछ कि प्ले फर डिस्प्ले होइन, अनि यो मेरी वेदर, त्यसपछि लोरा होइन, डिएम सेरिफ टेक्स्ट, यी फन्टहरू छन् जुन पिटी सेरिफ है, नोटो सेरिफ, यो चाहिँ तपाईँको सेरिफ फन्टहरू हो क्या। जस्ट तपाईँले अब यसलाई डाउनलोड गर्नु पऱ्यो भने जस्ट अहिलेको लागि मलाई मन परेको चाहिँ यो पिटी सेरिफ भन्ने छ है। अब पिटी सेरिफ तपाईँले कहाँबाट डाउनलोड गर्ने, यसरी पिटी सेरिफलाई यसरी क्लिक गर्ने होइन, सेरिफ हामीले अगाडि नै चुज गरेको छ, अब यसलाई क्लिक गर्ने होइन, यसरी पेस्ट गरिदिने अनि डाउनलोड थिचिदिने। यति गरिसकेपछि तपाईँको पिटी सेरिफ फन्ट फ्यामिली भनेर यसरी आउँछ है। फन्ट फ्यामिलीमा तपाईँले यसरी जानुभयो भने ओके, यो हाम्रो यहाँ देखायो। अब यसलाई मैले डाउनलोड गर्छु है। ओके, यो डाउनलोड हुँदैछ है, यो हाम्रो आयो होइन। अब मैले यसलाई ओपन गरेँ, ओपन गरेपछि यो पिटी सेरिफ भन्ने आयो। अब यसलाई मैले राइट क्लिक गर्छु। राइट क्लिक गरेर तपाईँले यहाँनिर एक्सट्र्याक्ट हेयर अथवा एक्सट्र्याक्ट फाइल भन्ने छ, मैले एक्सट्र्याक्ट हेयर गरेँ। यति गरेपछि यो हाम्रो तल कतै गएर बसेको हुनसक्छ। ओके, यहाँनिर यो चाहिँ एक्सट्र्याक्ट भइसकेको छ क्या। यहाँ हेर्नु त, यो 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 यति चाहिँ हाम्रो फन्ट फ्यामिली के सबै आयो नि त। अब यसमा राइट क्लिक गर्ने होइन, त्यसपछि आएर इन्स्टल गरिदिने। इन्स्टल गरेपछि यो हाम्रो इन्स्टल हुन्छ। त्यसपछि तपाईँले फोटोसपलाई एकचोटि बन्द गर्नु पऱ्यो होइन। बन्द गरिसके पछाडि फेरि ओपन गरिसकेपछि यो फन्ट तपाईँले भेट्न सक्नुहुन्छ। यसरी नै तपाईँले फन्टहरूलाई डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ है। अघि हामीले कुन फन्ट हेऱ्यौँ भन्दाखेरि यहाँनिर सेरिफमा क्लिक गरेर सेरिफ फन्टहरू हेऱ्यौँ होइन। यसरी यहाँनिरबाट चाहिँ तपाईँले कुन कुन सेरिफ फन्टहरू चाहिँ ट्रेन्डिङमा छ यहाँनिर देख्न सक्नुहुन्छ है। ट्रेन्डिङ, मोस्ट पपुलर, न्युएस्ट र नेम भन्ने छ। अब ट्रेन्डिङमा कुन छ, मोस्ट पपुलरमा कुन छ, न्युएस्ट कुन छ है, यो हेरेर तपाईँले सेरिफ फन्टहरू डाउनलोड गर्न सक्नुभयो। यहाँबाट नामहरू चाहिँ तपाईँले कपी गरेर अर्को ठाउँबाट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि आएर अर्को रहेको छ हाम्रो स्ल्याब सेरिफ भन्ने छ। स्ल्याब सेरिफ पनि तपाईँलाई मनपर्छ भने यसरी हेरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अर्को रहेको छ सेन्स सेरिफ है। सेन्स सेरिफ सबभन्दा बढी युज हुने फन्ट, यसमा तपाईँले देख्न सक्नुहुन्छ रोबोटो होइन, एकदमै ट्रेन्डिङ फन्टहरू चलिराख्ने फन्टहरू भयो है। अनि त्यसपछि आएर यहाँनिर देख्न सक्नुहुन्छ यहाँ टन्नै छ के, ओपन सेन्सहरू भयो है, अनि मोन्स्टर भयो, अनि पोपिन्स भयो, ल्याटो भयो, यी सबै फन्टहरू चाहिँ तपाईँले यहाँनिरबाट जस्ट नाम टाइप गर्ने होइन, यहाँनिरबाट नाम कपी गर्ने यसरी, अनि कन्ट्रोल सीले कपी गरेर कन्ट्रोल भीले पेस्ट गरिदिने र ल्याटो फन्ट्स होइन फ्यामिली, तपाईँले FAMILI family download भनेर यसरी तपाईँले डाउनलोड गर्नुभयो। यहाँनिर सुरुमै भेट्छ नि यो जुन वेबसाइट भेट्छ त्यहाँबाट तपाईँले यहाँनिर जुन जुन साइटहरू भेट्नुहुन्छ सुरुमा तपाईँले त्यहाँबाट तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ है। त्यसपछि आएर अब हामीले अर्को हेर्नु पऱ्यो होइन, अर्को यहाँनिर हेरौँ तपाईँको सेरिफ पनि हेऱ्यौँ हामीले, सेन्स सेरिफ पनि हेऱ्यौँ। अब डिस्प्लेतिर जाउँ है त। डिस्प्ले भनेको यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर है, बङ्गी टिन्स भन्ने छ, त्यसपछि चाहिँ प्ले फर डिस्प्ले भन्ने छ होइन, जर्सी 10 भन्ने छ। एकदम चलेको फन्टहरू के यो चाहिँ ट्रेन्डिङमा रहेको फन्टहरू, डिस्प्ले फन्टहरू कुन कुन छ भन्दाखेरि यी फन्टहरू रहेको छ। जस्ट तपाईँले यहाँबाट नाम चाहिँ कपी गर्नु पऱ्यो अनि त्यसपछि आएर अर्को ट्याबबाट डाउनलोड गर्नु पऱ्यो है खोजेर। त्यसपछि आएर अर्को रहेको छ यहाँनिर हाम्रो। अब यहाँनिर विन्डोजमा जानुहोस्। सुरुमा म यहाँनिर तपाईँलाई क्यारेक्टरको बारेमा देखाउँछु। यहाँ क्यारेक्टरमा हाम्रो के के छ भन्ने कुरा म तपाईँलाई यहाँ देखाउँछु। सुरुमा त मैले एउटा टेक्स्ट टाइप गरेँ होइन। क्यारेक्टरमा के के छ त भने क्यारेक्टरमा यसरी क्यारेक्टर आइसके पछाडि सुरुमा यहाँ छ तपाईँको फन्टलाई ठुलो र सानो बनाउने है। तपाईँले यहाँ यो साइडबाट यसरी बढाउनु भयो भने फन्ट ठुलो हुन्छ होइन, यो साइडमा यसरी सानो घटाउनु भयो भने सानो हुन्छ। अथवा तपाईँले यहाँनिरबाट मेन्युली रूपमै आफूलाई मन परेको फन्टको साइज यसरी तपाईँले टाइप गरेर आफैले पनि यहाँनिर इन्टर गर्न सक्नुहुन्छ है। जस्तै मैले 50 राखेर इन्टर गरिदिन्छु, हेर्नुहोस् त यो सानो भयो नि त। हो, यसरी तपाईँले यहाँनिरबाट एउटा चाहिँ यहाँनिर फन्टको कुराहरू छ होइन। त्यसपछि आएर यसको फन्ट फ्यामिलीहरू कुन कुन छ त यहाँबाट हेर्न सक्नुहुन्छ। एउटा रेगुलर भयो, यसरी इटालिक भयो होइन, अर्को छ यहाँनिर बोल्ड छ यसको होइन, त्यसपछि आएर बोल्ड इटालिक भर्जनमा छ। यसरी तपाईँले यसको फन्ट फ्यामिली पनि यहाँनिरबाट क्यारेक्टरबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है। त्यसपछि आएर अर्को रहेको छ हाम्रो यहाँनिर चाहिँ यो ग्यापिङ हुन्छ नि त, फन्ट दुइटा बिचको ग्यापिङ। त्यो चाहिँ म तपाईँलाई जस्तै यहाँनिर म एभरेस्ट भयो होइन, अब यसलाई नै कपी गरेर कन्ट्रोल सीले कपी गरेँ, फेरि म तल एभरेस्ट गर्छु है त। यो दुईवटा फन्ट भयो नि त हाम्रो है, हेर्नुहोस् त दुईवटा फन्ट भन्नाले दुईवटा टेक्स्ट भयो नि त होइन। यसरी जस्तै यो दुईवटा बिचको ग्यापिङलाई घटाउने बढाउने हुन्छ कि, जस्तै यसरी मैले हेर्नु त यसरी बढाइदिएँ भने यसको ग्यापिङ चाहिँ यसरी बढ्यो नि त होइन, यसलाई फेरि घटायो भने घटेर आउँछ क्या। यसको काम भनेको चाहिँ यही हो है। यसको चाहिँ दुईवटा फन्टहरूको अथवा दुईवटा टेक्स्टहरू बिचको ग्यापिङलाई मिलाउने काम चाहिँ यहाँबाट गर्छ। यसलाई नै मेनुअली रूपमा हामीले 78 राख्यो भने यो माथि गयो नि, यसरी आफ्नै हिसाबले पनि राख्न सकिन्छ। यो चाहिँ केमा हुन्छ भने सबै क्यारेक्टरमा हुन्छ है त। यो भयो हाम्रो क्यारेक्टर। त्यसपछि आएर यहाँनिर एउटा अर्को रहेको चाहिँ मेट्रिक्स भन्ने हुन्छ, यसलाई जहिले पनि तपाईँले मेट्रिक्समै राख्नु होला। र त्यसपछि अर्को रहेको चाहिँ यहाँनिर फन्टहरू अथवा टेक्स्टहरू बिचको ग्याप हुन्छ है यसमा चाहिँ। जस्तै मैले तपाईँलाई यो एभरेस्टलाई हटाइदिन्छु है, ओके। अब यो जुन EVEREST लेखाएको छ नि, यो सबै एक एकवटा टेक्स्ट अथवा यो एक एकवटा लेटरहरू छ नि होइन, यो बिचमा चाहिँ तपाईँले ग्यापिङ ल्याउनु पऱ्यो भने चाहिँ यहाँबाट हुन्छ क्या। जस्तै मैले यहाँनिरबाट यसरी बढाइदिन्छु है, हेर्नु त यो चाहिँ यसरी गयो नि त होइन, बढ्दै बढ्दै गयो है, यसरी बढाउन सक्नुहुन्छ। अब यसलाई मैले जेरोमा राखेँ भने यो जस्ताको तस्तै हुन्छ। हामीले जान्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यही रहेको छ एउटा है। त्यसपछि क्यारेक्टरमा अर्को भनेको चाहिँ तपाईँको हामीले यहाँनिर यो खासै त्यति धेरै यहाँनिर हामीले हेर्नु पर्दैन। एउटा रहेको छ यहाँनिर कलर, कलर यहाँनिर तपाईँले यसरी आफूलाई मनपर्ने कलर यहाँनिरबाट यसरी चुज गर्न सक्नुहुन्छ क्यारेक्टरबाट। अर्को रहेको छ यहाँनिर एउटा बोल्ड भन्ने छ है। खासमा तपाईँहरूले यो बोल्ड चाहिँ त्यति धेरै युज नगर्नु होला, किनभने तपाईँहरूले फन्ट डाउनलोड गर्दाखेरि हेर्दाखेरि चाहिँ फन्ट फ्यामिली भनेर डाउनलोड गर्नु होला, त्यसैमा हाम्रो चाहिँ बोल्ड भर्जन होइन, इटालिक भर्जन, त्यसपछि आएर सबैहरू त्यहाँ दिएको हुन्छ क्या, त्यही युज गर्नु भने चाहिँ एकदम बेटर हुन्छ। यसमा भएको बोल्डले चाहिँ अलिकति बिगार्छ क्या यसको सेपहरूलाई, त्यही भएर म चाहिँ तपाईँहरूलाई यो चाहिँ युज नगर्नु भन्छु। र कुनै कुनै फन्टहरूलाई चाहिँ हामीलाई बोल्ड भर्जनै पाउँदैनौँ, तर हामीले युज गर्नुपर्ने हुन्छ क्या, त्यो भएको बेलामा चाहिँ तपाईँले यो युज गर्नु होला। त्यसपछि अर्को रहेको छ हाम्रो इटालिक यसरी होइन, त्यसपछि हाम्रो रहेको छ क्याप्स लक, क्याप्स लकबारे तपाईँलाई थाहा छँदैछ। त्यसपछि आएर अर्को डिजाइन रहेको छ यहाँनिर, यस्तो टाइपको टेक्स्टहरू चाहियो भने तपाईँले यसरी बनाउन सक्नुहुन्छ। अर्को रहेको छ यहाँनिर तपाईँको यस्तो टाइपको क्या, जुन चाहिँ तपाईँको मानिलिउँ अब तपाईँले ब्लड ग्रुप राख्नुभयो होइन, एनडी गर्नु पऱ्यो नि होइन, सेकेन्ड गर्नु पऱ्यो, एनडी गर्नु पऱ्यो भने अब एनडीलाई माथि लानु पऱ्यो नि त, अब यसलाई कसरी लाने यसरी, यो भयो यसमा छ होइन। अर्को तल लानु पऱ्यो भने यसरी छ है। यसरी तपाईँले फन्टहरूलाई आफ्नो हिसाबले यहाँ डिजाइनमा चेन्ज गर्न सक्नुहुन्छ होइन। अर्को भनेको यहाँनिर हाम्रो रहेको छ अन्डरलाइन है, त्यसपछि अर्को रहेको छ यहाँनिरबाट यो खालको डिजाइनहरू। यहाँनिरबाट तपाईँले क्यारेक्टरबाट सिक्नुपर्ने कुराहरू भनेको चाहिँ यति नै हो है। अब यस पछाडि हामीले अर्को सिक्नुपर्ने एकदमै महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ तपाईँको प्याराग्राफमा छ है। प्याराग्राफमा जस्तै म विन्डोजमा जान्छु, हाम्रो छ प्याराग्राफ, प्याराग्राफ कहाँनिर गयो, प्याराग्राफ यहाँनिर छ है, प्याराग्राफ आयो नि। अब प्याराग्राफको युज चाहिँ कस्तो बेला हुन्छ त होइन, नर्मली प्याराग्राफको युज यहाँनिरबाट यति मात्रै भयो है, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ यति मात्रै छ क्या, यहाँनिर प्याराग्राफको युज चाहिँ त्यति धेरै यहाँनिर भनेको चाहिँ तपाईँको यहाँनिर एउटा सेन्टर छ एउटा होइन, अनि एउटा राइट लेफ्ट एलाइन छ, एउटा चाहिँ राइट एलाइन छ होइन, यति छ। अब यो कुराहरूलाई चाहिँ हामीले क्यारेक्टरमा हेर्नु, प्याराग्राफमा हेर्नु भने अहिले यति मात्रै देख्छौँ कि। अब यसलाई कसरी ओपन गर्नुपर्छ भन्दाखेरि यो खोल्नको लागि चाहिँ हामीले जस्तै यहाँनिर टेक्स्टमा जानु पऱ्यो नर्मल्ली, र टेक्स्टमा गइसके पछाडि यसरी टेक्स्ट बक्स एड गर्नु पऱ्यो कि यसरी। ओके, तपाईँ देख्न सक्नुहुन्छ है यहाँनिर हाम्रो टेक्स्ट बक्स आयो होइन। अब यसलाई मैले कन्ट्रोल एलले सिलेक्ट अल गर्छु। अब म यहाँनिर जान्छु प्याराग्राफमा, प्याराग्राफमा गएर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अलाइन लेफ्ट गर्नुभयो भने यसरी अलाइन लेफ्ट हुन्छ है। अनि यहाँनिरबाट तपाईँले सेन्टर गर्नु भने सेन्टर हुन्छ, राइट गर्नु भने राइट हुन्छ। यसरी क्यारेक्टरहरू चाहिँ ओपन हुन्छ। जस्तै यसलाई घटाउनु पऱ्यो भने यसरी घटाउने, यसलाई यसरी मिलाउँदै लानु पऱ्यो भने ल्याउनु पऱ्यो भने यसरी मिलाउने ल्याउने है, यसलाई तल तान्नु पऱ्यो यसरी तान्ने। अहिलेलाई म यसरी मिलाइदिन्छु होइन। यति गरिसकेपछि यहाँनिर यति मात्र छैन कि यहाँनिर अर्को पनि छ। यहाँनिर हेर्नुहोस् त तपाईँको यहाँनिर जस्टिफाई भन्ने छ कि, जस्टिफाई लेफ्ट गर्नुभयो भने यसरी जस्टिफाई भएर आउँछ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि बराबरी भएर आउँछ कि जस्टिफाई लेफ्टमा। हेर्नु त है, यो चाहिँ हाम्रो लेफ्ट साइडमा जस्टिफाई भएर आयो होइन। अब यसलाई मैले डबल क्लिक गरेँ, अब यसलाई चाहिँ यहाँनिर जस्टिफाई अलाइन सेन्टर गऱ्यो है, अलाइन सेन्टर गऱ्यो भने यसरी आउँछ कि, देखाउनुभयो। अनि त्यसपछि अर्को रहेको छ हाम्रो यहाँनिर राइटतिर जस्टिफाई गर्ने यसरी। अर्को रहेको छ हाम्रो यहाँनिर जस्टिफाई अल भन्ने हुन्छ, यसले चाहिँ पुरै सबै टेक्स्टहरूलाई चाहिँ जस्टिफाई गरिदिन्छ होइन। यो मध्येमा तपाईँलाई कस्तो टाइपको डिजाइन चाहिने हो त, यो चाहिँ तपाईँले प्याराग्राफबाट यसरी मिलाउनु पर्ने हुन्छ। साथीहरू अब यति भइसकेपछि मलाई लाग्छ अब तपाईँहरू यो फन्टको विषयमा क्लियर भइसक्नु भएको छ है। तपाईँहरूले सेरिफ फन्ट कुन हो, सेन्स सेरिफ फन्ट कुन हो, स्क्रिप्ट फन्ट, ह्यान्डराइटिङ अथवा डिस्प्ले फन्ट कुन हो भनेर अब मजाले चिन्न सक्नुहुन्छ। र सँगसँगै तपाईँहरूले फन्टहरू कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने र कसरी युज गर्ने भन्ने विषयमा पनि तपाईँहरूले पुरै जानकारी पाइसक्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँहरूलाई कुनै पनि कुरामा कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि भन्ने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।